अध्यात्म र धर्म। शिरोमणिजी हुनुहुन्छ यहाँ अहिले, उहाँले धर्म दर्शनमा एउटा बहुत भक्ति संवाद भन्ने कार्यक्रम चलाउनुहुन्छ। यो प्रश्न त्यहाँ पनि सोध्नु भएको थियो, ओके। र यो हर कसैले अहिले जो चिन्तनशील मान्छे छ, जसलाई धर्मको अध्यात्मको विषयमा जान्ने इच्छा छ अथवा गर्ने इच्छा छ केही, उसले यो प्रश्न मनमा राख्छ, स्वाभाविक छ। अध्यात्म के हो त्यहाँबाट अगाडि बढौँ। ओके, अध्यात्म दुईटा शब्दहरू मिल्यो, अधि आत्म, होइन त? भनेपछि यो आत्मासित यो मनुष्य जो छ, मनुष्यले जुन शरीर पाएको छ त्यो शरीरमा पञ्चभौतिक तत्त्व छ, होइन त? पञ्चभौतिक तत्त्वभन्दा माथि पनि एक तत्त्व छ, त्यो तत्त्व पनि छ। पञ्चभौतिक तत्त्वहरू भौतिक छन्, त्यसकारण देखिन्छन्, होइन त? भौतिक यानि पदार्थमय छन्, माटो, पानी, घाम, हावा, आकाश, यी सब देखिन्छन्। आकाशलाई पनि केही न केही रूपमा हामीले देख्छौँ। यसैले यी तत्त्व यस शरीर, यी तत्त्वले शरीर बनेको छ, यो त देखिन्छ, यो छुट्याउन पनि सकिन्छ। फेरि शरीर ढल्यो भने यी तत्त्व आफ्नो आफ्नो ठाउँमा जान्छन्। माटो माटोमा जान्छ, पानी पानीमा जान्छ, हावा हावामा जान्छ, ओके, अनि प्रकाश प्रकाशमा जान्छ। यस तरिकाले सबै तत्त्व आकाश आकाशमा जान्छ, सब तत्त्वहरू आफ्नो ठाउँमा गएर समाहित हुन्छन्। यसैले यो शरीरमा भएको जो तत्त्वबाट हामी गठित छौँ, यो न सकिन्छ न सक्न सकिन्छ, न हन्यते हन्यमाने शरीरे, आफ्नो ठाउँ ठाउँमा जान्छ। सन्तहरू भन्छन् माटी माटी होई एक, रोबन हाराके कौन टेक, हगे माटोमा माटोमा जान्छ, हावा हावामा जान्छ, सबै तत्त्व जान्छ। रोबन हारके कौन टेक, रुनेवालाको केही अर्थ छैन यसमा, सन्तहरूले यसरी भन्छन्। ओके, त यसमाथि केही तत्त्व छ, जुन तत्त्व को यस जीवनमा आधार छ, त्यो तत्त्वलाई सबै जान्नेवालाहरूले आत्मा भन्ने गरे, होइन त? यो आत्मा भन्ने शब्द जिसस पनि बोल्छन्, मोहम्मद पनि बोल्छन्, जरथुष्ट्र पनि बोल्छन्, बुद्धिस्टहरू पनि बोल्छन्, अन्य महावीरवालाहरू पनि बोल्छन्, योगीहरू पनि बोल्छन्, ध्यानीहरू पनि बोल्छन्, सन्तहरू पनि बोल्छन्, जान्नेहरू पनि बोल्छन्, नजान्नेहरू पनि बोल्छन् आत्मा, या आस्तिकहरू पनि बोल्छन्, नास्तिकहरू पनि बोल्छन्। नास्तिकले समेत आत्मा साँची राखेर भन्छ, मेरो आत्माले मानेन भन्छ। नास्तिक हुन्, हगे, आत्मा मान्दैनन्, तर शब्दमा धेरै ठाउँमा उनीहरूले ल्याउँछन्, किनकि ल्याउन मजबुरी छ। त यसैले त्यो तत्त्वको खोजी, त्यो आत्मतत्त्वको तपाईँभित्र, आत्मतत्त्वको तपाईँभित्र, तपाईँको भौतिक शरीरभित्र छ कि छैन भनेर खोजी गर्नु। खोजी गर्ने तीन चारवटा उपायहरू छन्। एउटा खोजी गर्ने तरिका के छ त भन्दा, हामीले शास्त्रबाट खोजी गर्न सक्छौँ, हामीले प्रवचनबाट खोजी गर्न सक्छौँ। प्रवचनकर्ताले पनि धेरै बोलेका छन्, शास्त्रले पनि धेरै बोलेको छ, होइन त? त्यसकारण त्यो ठाउँबाट खोजी गर्न सक्छौँ। अन्य अन्य व्यक्तिहरूले बोलेका छन्, त्यसबाट पनि खोजी गर्न सक्छौँ, मिल्दैन। प्रयोगशालाबाट विज्ञानमय रूपले विज्ञानमा प्रवेश गरेर यसरी खोजी गरेपछि बल्ल अनुभूत हुन्छ, हगे, अनुभूत हुन्छ। हामीले बङ्गलादेशबाट ल्याएको चामल खाएर अनि धान कसरी रोप्ने भन्ने जान्न सक्दैनौँ नि। धान हामीले रोप्यौँ भने र फलाएर चामल बनायौँ भने अब धान कसरी रोप्ने, चामल कसरी बनाउने बल्ल हामीलाई थाहा लाग्छ, हो कि होइन? यो अनुभूत हो, यो विज्ञान हो। बङ्गलादेशबाट ल्याएको चामल पकाएर खानु विज्ञान होइन, हो कि होइन? यसैले यी सबै चिजहरू शास्त्र, वक्ता, प्रवचनकर्ता यी जतिले पनि भनेका छन्, त्यो भनेको कुरो के हो त भन्दा बङ्गलादेशको चामल खाए जस्तो हो। चामल आयो, हामी खायौँ, होइन? बस। अब यथार्थ कुरो के हो त भन्दाखेरि हामीले धान रोपेर त्यसलाई उमारेर त्यसलाई बढाएर फलाएर अनि फेरि ल्याएर चामल बनाएर अनि खाने जस्तो कुरो हो, आफै आफै गरेर खाने जस्तो कुरो हो। त्यो अवस्था कसरी ल्याउने त? त्यसलाई ज्ञान भन्छ। यी अन्य चिजहरूलाई ज्ञान भन्दैन, यसलाई ज्ञान भन्छ, होइन? यो अनुभव जन्य छ। त अब कसरी हुन्छ त भन्दा हामीले पदार्थलाई कहाँबाट थाहा पायौँ त? माटो, पानी, हावा, घामलाई थाहा पाएको कहाँबाट? सारा भौतिक पदार्थ विज्ञानले जति अनुसन्धान गरेको छ, वैज्ञानिक प्रयोगशालाहरू, यो सबै थाहा पाएको कहाँबाट? कम्प्युटरबाट हामी अनेक तरह हेर्दैछौँ आज, त्यो सब थाहा पाएको कहाँबाट? इन्द्रियबाट होइन? दुई प्रकारका इन्द्रियहरू छन्।
कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र ज्ञानेन्द्रिय मार्फत भौतिक जगतका सारा कुराहरू हामी थाहा पाउँछौँ। हो, प्रयोगशालामा गएर जो दृश्यवत थाहा पाइँदैन, प्रयोगशालामा गयौँ भने सबै थाहा पाउँछौँ। हो कि होइन? अब यस्तै प्रयोगशालामा गएर थाहा पाउनु पर्यो, तब साँचो थाहा हुन्छ, तब अनुभवजन्य कुरो हुन्छ। प्रयोगशालामा गएर थाहा नपाएको कुरो त हुँदैन। जस्तो मैले बङ्गलादेशी चावलको उदाहरण दिएँ, होइन त? सहरबाट केही व्यक्तिहरू आउनुहुन्छ, यहाँ धान गहुँ फलेको हुन्छ र कहिलेकाहीँ यहाँ मकैले घुगा लगाएको हुन्छ, अनि उहाँहरूले त्यो मकैको बोट, ओहो यस्तो पो मकैको बोट हुँदो रहेछ, यो के हो भनेर धानको बालालाई सोध्छन्, यहीँ काठमाडौँबाट आउने मान्छेहरू। अब यो त के छ त भन्दा उनीहरूले रोपेको छैन, देखेको छैन, रोपेको देखेको छैन, धानको बाला देखेको छैन, बट नेचुरल। तर धान भन्ने त थाहा छ नि, किताबमा पढेको छ नि, हो कि होइन? त्यसले काम चल्दैन। यसैले हाम्रा यी इन्द्रियहरूलाई, ज्ञानेन्द्रिय कर्मेन्द्रिय दुवैलाई अनुभूत रूपले हामी एउटा प्रयोगशालामा लैजान्छौँ र त्यो प्रयोगशालाबाट त्यो तत्त्व छ कि छैन यिनी इन्द्रियहरूबाट थाहा पाउँछौँ। जब इन्द्रियहरूबाट थाहा पाउँछौँ, अब त भयो नि, तब बल्ल तपाईँले मान्न सक्नुहुन्छ त्यसरी थाहा पाइएको, हाम्रा इन्द्रियहरूलाई प्रयोगशालामा लगेर थाहा पाइएको जो आन्तरिक विधि विज्ञान हो, त्यस मार्फत जुन तत्त्वलाई हामीले अनुभूत गर्दछौँ, अनुभवजन्य रूपले थाहा पाउँदछौँ र त्यसपछि त्यो अध्यात्म हुन्छ। बल्ल अध्यात्म त्यस्तो हो। र यसबाहेकका अन्य सबै अध्यात्मको विषयतिर या त इङ्गित गरिएको छ या गफ गरिएको छ, या इसारा गरिएको छ या गफ गरिएको छ। जानेको व्यक्तिले पनि जब वक्तव्य दिन्छ, मैले पनि बोलेँ नि, मैले इसारा मात्रै गरेँ तपाईँलाई, अब तपाईँ त्यो प्रयोगशालामा बस्नुपर्छ थाहा पाउनु, प्रयोगशालाले तपाईँलाई जनाइदिइहाल्छ। अब तपाईँले आत्मा भन्न मिल्छ, अध्यात्म भन्न मिल्छ, अध्यात्मको अर्थ तपाईँसित खोलिन्छ, आत्माको अर्थ पनि तपाईँसँग खोलिन्छ, थाहा पाउनुहुन्छ। आज यदि आत्मा भन्नुहुन्छ भने त्यो काम चल्दैन। बिहान एकजना प्रकाण्ड विद्वान भारतका आउनुभयो, धेरै ठुलो योगी, धेरै ठुलो महाराजजी आउनुभयो, कहीँबाट नाम सुन्नुभएछ र उहाँलाई खानापिना दिएर हामी कुराकानीमा बस्यौँ। कुराकानीमा उहाँलाई यस्तो शास्त्र थाहा छ, यस्तो थाहा छ, योग भन्ने विषयमा उहाँले 2-4 दिन प्रवचन दिन सक्नुहुन्छ, यम नियम भन्ने विषयमा एक दिन प्रवचन दिन सक्नुहुन्छ। भनेपछि यति प्रकाण्ड उमेर पनि पाएको त के आत्मा थाहा छ त तपाईँलाई? साँच्चै आत्माको विषयमा प्रवचन दिन सक्नुहुन्छ 2 दिन, 4 दिन, 10 दिन, 20 दिन? तपाईँलाई थाहा छ? थाहा छैन। त्यसो भए तपाईँ जानुहोस्, यहाँ आत्माको प्रयोगशाला छ, त्यो प्रयोगशाला यति गते छ, त्यो बेलामा तपाईँ आउनुहोला भनेर हामीले पठायौँ उहाँलाई। उहाँ नतमस्तक भएर जानुभयो। त्यो त अनुभोक्ताले थाहा पाउने चिज हो, अनुभोक्ता बोल्न सक्छ यसरी, अनुभव नभएको मान्छे त फेरि बोल्न सक्दैन है। यति कुरा हामीले अहिले थाहा पायौँ अध्यात्म विषयमा। अब अध्यात्म विषयमा थाहा पाइसकेपछि धर्मतिर हामी झरौँ, होइन? धर्मको विषयमा साँचो तरिकाले यसलाई बुझ्ने हो भने यो हाम्रो प्रकृतिगत स्वभाव हो। धर्म धारणा धर्म मिथ्या हो, धर्मेण विधृता प्रजा, यस्या धारणा संयुक्त सधर्म इति निश्चय भन्थ्यो महाभारतले भन्दाखेरि पनि, होइन त? भन्दाखेरि यो हाम्रो प्राकृतिक गुण हो, जस्तो मानिलिउँ प्राकृतिक गुण हो। अनि एउटै छैन धर्म क्या, कस्तो धर्म छ भन्दा आगोलाई छोयौँ भने पोल्छ, त्यो आगोको धर्म हो, बरफलाई छोयौँ भने चिसो हुन्छ, त्यो बरफको धर्म हो, होइन? मान्छेसँग भेटघाट गऱ्यौँ भने मैत्री हुन्छ, त्यो मान्छेको धर्म हो। दुईवटा गोरु गोरु ल्याएर एक ठाउँ राखिदियौँ भने जुत्छन्, त्यो गोरुको धर्म हो, हो कि होइन? पशु जुधेर मिल्छ, हामी मिलेर जुत्छौँ, पहिले त ठ्याक्कै हात मिलाउने होइन, आलिङ्गन पनि गर्ने, आजीवन फेरि झगडा गर्ने हो। मानिसको यस्तो रहेछ, मानिस पहिले मिलेर पछि लड्छ, पशु जगत पहिले लडेर पछि मिल्छ, जिन्दगीभर मिल्छ। त्यसपछि अर्को लड्न आयो भने दुईवटा साथसाथै जान्छ लड्नको निमित्त, 4वटा 10वटा जति छ। हाम्रा 25 गाई छन्, एउटा अब कहाँ गर्दै कुनै साँडे आयो भने 25 जान्छ, गरेर सबै जान्छ, हो कि? बुझिन्छ कुरो? भन्दा यो धर्म स्वभाव हो। अब यसरी त भनिँदैन, के भनियो त भन्दा हिन्दू धर्म भन्छौँ हामी, बौद्ध धर्म भन्छौँ हामी, यस्ता 300 धर्मका नाम लेखिएका छन्।
300 धर्मका अरू बढी पनि होलान्, तर 300 धर्मका सुस्पष्ट लेखिएको छ, परिभाषा गरिएको छ, हामीले इन्साइक्लोपिडिया हेर्न सक्छौँ, होइन त? अब यी 300 धर्म जसलाई धर्म नै भनिएको छ, यो के हो? हगे धारणा धर्म मिथ्याउमा पनि मिलेन यो कुरो, हाम्रो यो प्राकृतिक गुणमा पनि मिलेन यो कुरो, होइन त? कहीँ मिलेन नि। मिले त त्यसलाई के भन्ने त जसलाई हामीले अहिलेसम्म धर्म भन्ने गरेका छौँ? यिनीहरू अध्यात्मका विष्ठा हुन्। अध्यात्म खाएर पचेपछि त विष्ठा त आउने भयो नि, हो कि होइन? जहाँको व्यक्तिले जुन ठाउँबाट अध्यात्मको रस चुस्यो त्यहीँ विष्ठा गर्यो। मोहम्मदले मुस्लिम एक स्थिति, मोहम्मद के अरे मुसलमानले मोहम्मदबाट रस चुस्यो, होइन त? सुफीहरूले त्यसको अर्को शाखाबाट रस चुसे, इस्लामहरूले अर्का आफ्ना आफ्ना शाखाहरूबाट रस चुसे, बाइबलको रस चुसे अथवा जिससको रस चुसे, त्यसपछि विष्ठा गरे, क्रिस्चियन भयो। हामीले वेदव्यासदेखि लिएर कृष्णदेखि, कृष्णले कहीँ हिन्दू धर्म भनेको छ? वेदव्यासले कहीँ हिन्दू धर्म लेखेको छ? शिवले आफ्ना जो किताबहरू भए हिन्दू धर्म लेखेको छ, उनीहरूले यो भनेर लेखेकै छैन कहिल्यै पनि। पत्ता लगाउनु भयो भने मलाई दिनुहोस्। त त्यो समयमा त्यो छैन नि त। अब उनीहरूले जो अध्यात्ममा आफ्नो काम गरे, त्यसपछि जो विष्ठा आयो हिन्दू धर्म भयो। भन्दा धर्महरू अध्यात्मका विष्ठा हुन्। अध्यात्मको विष्ठा हुनु पनि त धेरै ठुलो कुरो हो, होइन र? धर्महरू मैले अपमान गरे होइन नि, फेरि हुन् त, अब म कसो गरौँ? धर्महरू अध्यात्मका विष्ठा हुन्, त्यसैले यिनी धेरै छन्। त्यो यिनी के हुन् त भन्दा यी सम्प्रदाय हुन्, जसलाई आज हामीले धर्म भन्छौँ। यिनीहरू सम्प्रदाय हुन्। 300 सम्प्रदाय विषयमा हामीलाई थाहा छ, यानि इन्साइक्लोपिडियाले लेख्छ, हो, त्यहाँभन्दा बढी हुनसक्छ। अध्यात्मको विषयमा सबको मत एक छ, सब सयाणे एक मत, सारा होसियार व्यक्तिहरू सयाणे यानि प्रबुद्ध पुरुषहरूको एक मत छ कि अध्यात्म एउटै छ, त्यहाँ दुई मत छैन, दुई मतै छैन। धर्ममा झरेपछि मत छ, एउटा मत होइन, धेरै मत छ, धेरै मत छ, धेरै मत छ, हो। यसैले हामीले यस कुरालाई यसरी जानौँ। यो त बुद्धिगत रूपले हामीले बुझ्यौँ, यसैलाई अनुभवगत रूपले बुझाउने यो प्रयोगशाला पनि यहाँ स्थापित हुन्छ। त्यतिखेर आउनुभयो भने छ्याङ्ग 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 छ्याङ्ग। अब त अध्यात्म के हो भनेपछि अध्यात्ममा ईश्वरको स्थान छ कि छैन प्रश्न आयो आएन? ईश्वरको स्थान छ भन्नु पऱ्यो कि परेन? किनकि छ, हो कि? भनेपछि त्यो ईश्वर कस्तो ईश्वर त, हो कि? मान्छेले भनेको जस्तो गीतामा, गीताद्वारा मान्छेहरूले प्रकट गरिएको जस्तो विराट 100वटा टाउका भएको हो कि होइन? या हिन्दूहरूले भने जस्तो हो कि बौद्धहरूले भने जस्तो हो कि अर्कोले भने जस्तो हो कि क्रिस्चियनहरूले भने जस्तो हो कि? 300 धर्मले 300 प्रकारका ईश्वर आविष्कार गर्छन्। हिन्दू धर्मले त 33 कोटी सिधै आविष्कार गर्छ। 33 कोटी देव भयो भने 33 कोटी देवी भए, 33 दुना कोटीका देवता हामीसँग छन्, हो। भन्दाखेरि अब हो के यो हो? यस्तै के हुन सक्छ? सक्दैन होला, होइन त? भन्दाखेरि त्यो चिजलाई यदि छ भने संसारमा पदार्थ छ, यो कुर्सी छ, तपाईँले केले देख्ने? आँखाले हो। म बोलिराखेको छु, तपाईँले केले सुन्ने? कानले, हो कि होइन? म बोलिराखेको कानले सुनिने, यहाँ कुर्सी छ अथवा यो पथिक छ यहाँनिर बसेको, यो तपाईँहरूको आँखाले देख्ने, तपाईँहरू बोलेको पनि पथिकको कानले सुन्ने, तपाईँहरूलाई पथिकको आँखाले देख्ने, यो सामान्य रचनालाई देख्ने सुन्ने। अब त्यत्रो महान जो रचनाकार हो, के उसलाई नसुन्ने? ऊ बोल्दै बोल्दैन होला, लाटो छ, के उसलाई नदेख्ने? ऊ देखिँदैन होला, के त्यस्तो हुन सक्छ? भन्दाखेरि केही विद्वानहरूले, धर्मवादीहरूले, धर्मविदहरूले होइन त के भनिदियो भने इन्द्रिय गम्य छैन त्यसकारण नदेखेको, इन्द्रिय गम्य छैन त्यसकारण नसुनेको, इन्द्रियातीत छ। अब त्यहाँ यो पथिकको कुरो र उहाँहरूको कुरोमा भिन्नता जान्छ। इन्द्रियातीत छ भनेदेखि त कुफ्र हो, त्यो पाप हो, त्यो ईश्वर होइन। हकि इन्द्रिय गम्य नै हुनु पर्यो। यत्रो सबै जगत बोल्ने, यसो गर्दाखेरि यो टोकिएको बोल्ने, हकि आवाज आउने, ईश्वरको आवाज नआउने यस्तो कुरो हुनै सक्दैन। त्यसकारण आवाज सुनिनुपर्छ, यही कानबाट सुनिनुपर्छ, तब पो ईश्वर हो। अस्तित्व जेको छ त्यो त आवाजमय छ, छ कि छैन? त्यो प्रकाशमय छ, यानि शरीरमय हो कि होइन? हो, आवाज जो छ त्यो सुगन्धमय छ, जो छ त्यो रसमय छ। उसले बनाएको भन्छ रचनाकार, ती सबै रसमय हुने, गन्धमय हुने, दृश्यमय हुने, श्रव्यमय हुने, ऊ चाहिँ नहुने। अब यो गफ चलेन।
यो गफ हामीले प्रयोगशालाबाट काटिदिन्छौँ। हाम्रो प्रयोगशाला त्यसरी जान्छ, होइन त? र छ भने हामीले आफ्नो इन्द्रियबाट सुन्ने हो, देख्ने हो, तब पत्याउने हो, त्यसभन्दा पहिले पत्याउने पनि होइन। यहीँ त गडबडी भयो सबै, हामीले त्यो देखेनौँ, सुनेनौँ, पत्यायौँ अरूले भनेको हो हो, अनि गडबडी भयो सब। हाम्रो ज्ञान दुई कौडीको भयो, हाम्रो ज्ञानमा कुनै दम छैन। दम छ? बहुत ज्ञानी भन्ने किसिमकाहरूकोमा पनि कुनै दम छैन, किनकि उहाँहरूको जीवनको अनुभवमा यो छैन। यति भएपछि तपाईँको प्रश्न जवाफ आज भयो। यस विषयमा पछि हामी योग पथ पनि सक्छौँ अनि दिव्य ज्ञान आउँछ, दिव्यताको यात्रामा हामी कुरा गर्छौँ, यसको अनुभूत ज्ञानमा प्रयोगशालामा प्रवेश गर्छौँ र वास्तविक रूपले तपाईँ यसलाई देख्नुहुन्छ, सुन्नुहुन्छ अथवा जे गर्न सक्ने तपाईँको क्षमता अनुसार हुन्छ।